रिपोर्टका आदरणीय अध्यक्ष मेरा आदरणीय मित्र ऋषि धमलाज्यू र यहाँ उपस्थित सम्पूर्ण सञ्चार माध्यमका पत्रकार साथीहरू र साथसाथै मेरा आदरणीय साथीहरू, सर्वप्रथम त म यो नजिकै आइरहेको दसैँ, दीपावली, नेपाल सम्बत छठको उपलक्ष्यमा यहाँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र साथसाथै यहाँहरूले पनि अहिलेसम्म एउटा निष्पक्ष पत्रकार हैसियतले जुन भूमिका खेल्नुभयो त्यसलाई निरन्तर दिन सकोस् भन्ने कामना गर्न चाहन्छु। अब अहिले हामीले वास्तवमा अहिले साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेसमा म आबद्ध एउटा सक्रिय कार्यकर्ताको साथसाथै अहिले काङ्ग्रेसकै आन्दोलन लाग्दा एउटा रक्षा मन्त्री हैसियतले म एउटा रक्षा मन्त्री स्थानमा पुगेँ र त्यसमा विशेष गरी जुनसुकै आन्दोलनमा पनि पत्रकार साथीहरूको अहम भूमिका र मलाई अझै पनि त्यसको अनुभव छ र मैले सर्वप्रथम आन्दोलन सफल हुनासाथै 62 आन्दोलन सफल हुनासाथै पत्रकारको भूमिकालाई मध्यनजर राखेर सर्वप्रथम मैले फिल्डमा गएर त्यो आन्दोलनको बिचमा गोली हानाहान भएको बेलामा द्वन्द्वको टाइममा चाहे त्यो जनयुद्ध उसको सङ्घर्ष टाइममा होस् चाहे हाम्रो जनआन्दोलन होस् होइन, साथीहरू गएर चाहिँ नि जुन चाहिँ सञ्चार माध्यमबाट चाहिँ आन्दोलन ऊर्जा दिने र समस्त देशवासीलाई चाहिँ यसको सम्प्रेषण गर्ने काम गर्नुभयो र त्यसले गर्दा आन्दोलन पनि एउटा उचाइमा पुग्यो। र त्यसपछि पनि त आन्दोलन सफल हुनासाथै सर्वप्रथम फोटोग्राफर द्वय मिन बज्राचार्य 46 साल आन्दोलनको चाहिँ फोटोग्राफर र 62 आन्दोलनमा चाहिँ कलङ्कीमा एउटा फोटो प्रदर्शनकै गरेर तमाम फोटोग्राफरको फोटो सङ्कलन गरेर राजेन्द्र मानलाई चाहिँ जनआन्दोलन स्वर्ण पदक दिएको प्रथम पाइला त्यही नै थियो। र गएको उसमा चाहिँ नि हामीले हरिहर दाहालजीलाई, हरिहर बिराजीलाई पनि दिएँ पत्रकार भइसकेले होइन। त्यस कारण पत्रकार भूमिकालाई म साह्रै नै होइन मान्छु र तपाईँहरूले नै वास्तवमा सबैलाई एउटा दिशानिर्देश गर्ने एउटा निकाय पनि हो। अब यो आन्दोलन सफल भएपछि संविधान जारी गर्ने क्रममा हामी सभासदमा पुग्यौँ, संविधान जारी गऱ्यौँ र संविधान जारी मात्र गरेर पुग्दैन, यसको संविधान कार्यान्वयन पक्ष त्यतिकै जटिल समस्याको रूपमा रहेको र त्यसलाई पनि स्थानीय निर्वाचनमा दुई तहको निर्वाचन सकेपछि मधेसको एजेन्डा, मधेसको जुन समस्या छ त्यो एजेन्डा रहेको अवस्थामा यही सरकारले संशोधन प्रस्तावमाथि टेबल गर्यो, छलफल भयो र त्यो प्रस्ताव पारित हुन सकेन। पारित नभएको अवस्थामा र मधेससँग आबद्ध भएका राजपा, लोकतान्त्रिक फोरम सबैले चुनावमा भाग लिएको अवस्था छ र अहिले चुनावको नतिजा पनि निस्कँदैछ र यसले चाहिँ के जस्तो देखायो भने सम्पूर्ण राजनीतिक पार्टी चाहे हिजोको चाहिँ द्वन्द्वकालीनमा माओवादी होस् या हिजो चाहिँ 38 साल जनमत सङ्ग्रहमा बहिष्कार गरेका माले होस्, उहाँहरू सबै नै अहिले वास्तवमा लोकतन्त्रको मूल बाटो र संसदीय अभ्यासमा उहाँहरू आइसकेको अवस्था हुँदाखेरि यो प्रजातन्त्रवादीको ठुलो जित हो। मलाई त्यसो लाग्छ। चुनावमा हार जित आफ्नो ठाउँमा छ, तर हामीले पहिल्याउने बाटो भनेको सबैले चुनाव पद्धतिमा ल्याउन सक्ने यो नेपाली काङ्ग्रेसको जित हो। त्यस अर्थमा नेपाली काङ्ग्रेस जे चाहेछ प्रजातन्त्रको चाहिँ बाटो पहिल्यायो, त्यो कुरा अलिक सफल भएको अवस्था छ। अब यसपछि अब हामीले अब आउने संसद र प्रदेश चुनावमा यो पनि त्यत्तिकै संविधान कार्यान्वयनको एउटा अर्को महत्त्वपूर्ण पाटो हो। यो पनि अब 10 गते 21 गते सरकारले नीति तोकिसकेको छ र सबै कुराहरू चाहिँ एक किसिमको चाहिँ नि अपरेसन क्यालेन्डर पनि सरकारले निकालेको अवस्था भइसकेको हुनाले चाहिँ नि यो काम पनि सायद चाहिँ नि सुसम्पन्न हुन्छ। र अहिलेको ट्रेन्ड यसो हेर्दाखेरि जस्तै अहिले तराईमा पनि अहिले कङ्ग्रेस पार्टीले लिड गरेको अवस्था छ। मलाई निश्चित रूपमा लाग्छ चुनावमा जोसकै हारजित भए तापनि चुनावलाई निष्पक्ष धाँधली रहित स्वतन्त्र रूपमा चुनाव गराउन सक्ने त्यो सबैभन्दा डेमोक्रेसीको ठुलो उपलब्धि हुन्छ भन्ने मेरो अझै पनि मान्यता छ। त्यसतर्फ सरकार चाहिँ उन्मुख छ र त्यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट चुनाव परिचालन गर्नलाई हामीले अहिले सुरक्षा निकाय सबै निकायलाई हामीले परिचालन गरेको अवस्था छ। हामीले हिजो पहिलो घेरामा जनपद, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनालाई चाहिँ परिचालन गरेकै अवस्था छ। र त्यति मात्रै होइन, अहिले म रक्षा मन्त्रालयकै हैसियतले तपाईँले भन्नुपर्दाखेरि अब हामीले अब विभिन्न चरणको आन्दोलनको काम अब समाप्त भइसक्यो हाम्रो राजनीतिक आन्दोलन, अब हामीले आर्थिक आन्दोलन नै गर्ने हो। यो दुईवटा चुनाव सकेपछि त्यो आउने सरकारले आर्थिक समृद्धिलाई चाहिँ एउटा चाहिँ व्हाइट पेपर ल्याउन आवश्यक छ। जुनसुकै पार्टी चाहिँ आओस्, जहाँसम्म लाग्छ अब बन्ने सरकार पनि अहिलेको संविधानको ढाँचा, अहिलेको समाज अनुसार चाहिँ बहुमतको सरकार भने मिश्रित सरकार आउने सम्भावना त्यतिकै छ। त्यसले चाहिँ के समानुपातिक पनि रहेको हुनाले चाहिँ नि हिजो जस्तो 51% बहुमत ल्याउने अवस्था नरहन सक्छ समानुपातिकको कारणले। त्यो हिसाबमा पनि अहिलेसम्म हामीले यो जुन हामी सबै मिलेर यो लोकतन्त्रलाई स्थापित गऱ्यौँ, हामी अझै पनि हामी केही वर्ष होइन केही चुनावहरूमा चाहिँ मिलेर जानुपर्ने एउटा राजनीतिक बाध्यता पनि छ र त्यसले एउटा चाहिँ यसलाई चाहिँ संस्थागत गर्न पनि यसले चाहिँ मद्दत गर्छ मलाई लाग्छ र त्यो बाटोतिर चाहिँ नि सायद चाहिँ अब आउने सरकार पनि त्यसरी नै हिँड्ला जस्तो मलाई लाग्छ। र त्यस क्रममा मैले भनिहालेँ त्यसमा चाहिँ नि अब यो चुनाव सकिएपछि अब नेपाली सेनालाई हामीले अहिले चुनाव पनि अब अस्ति मात्रै के भयो भने यो चुनाव नहुने अवस्था थियो। निर्वाचन आयोगको प्रमुखले पत्रै लेख्यो नेपाल सरकारलाई, यो चुनावको अवस्था त्यहाँ त्यति चाहिँ नि राम्रो भइरहेको छैन, अहिले जुन बाढी प्रकोपले गर्दाखेरि बाटोघाटो पुल सबै बगाएर लगेको छ, मतदान केन्द्रमा मतदाता अधिकृत पुग्ने अवस्था पनि छैन र मतदाताहरूलाई पनि मतदान केन्द्र पुग्न पनि बाटो छैन। त्यस कारण सरकारले चाहिँ फास्ट ट्र्याककै रूपमा यसलाई चाहिँ चाँडो छ चाँडो भनेर चाहिँ सरकारले यसको चाहिँ नि पुनर्निर्माण गरिदियो भने हामीले सजिलो पर्छ भनेपछि इमिडिएटली तत्कालीन कार्यवाहक प्रधानमन्त्री विजय गच्छेदारकै संयोजकत्वमा रक्षा मन्त्रालय, गृह मन्त्रालय र भौतिक मन्त्रालय र विभिन्न मन्त्रालयका सचिवसहित बसेर हामीले त्यसको जिम्मा पनि त्यो चुनावको जुन चाहिँ 12 गते भाद्र 12 गते बैठक बस्यो, अब 2 गते चुनाव थियो, असोज 2 गते 20 दिन बाँकी थियो, यो काम कसले गर्ने त? अब ठेकदारले दियो भने काम सम्पन्न नहुनु पनि सक्छ भन्ने हिसाब त्यहाँ सबैको राय के आयो भने यो काम पनि वास्तवमा नेपाली सेनाले दियो भने त्यसले चाहिँ नि एउटा समयमै सक्याउने एउटा अनुशासित नेपाली सेना भएको हुनाले अहिलेसम्म जे जति विकट विकट ठाउँमा जहाँसुकै समस्याहरू राष्ट्रिय समस्याहरू सेनाले नै त्यसको समाधान गरेको हुनाले यो नेपाली सेनालाई दिनुपर्छ भन्ने एउटा निर्णय भयो। त्यो अनुसार हामीले त्यो काम चाहिँ नि उहाँ नेपाली सेनालाई जिम्मा दियो, त्यो काम पनि सम्पन्न। पश्चात अहिलेको 2 गते चुनाव चाहिँ वास्तवमा शान्ति निष्पक्ष ढङ्गबाट भएको अवस्था छ। त्यो काम पनि सम्पन्न, त्यसको नतिजाहरू आउँदै क्रम जारी छ। अब जहाँसम्म नेपाली अब सेनालाई चाहिँ नि नेपाल सरकारले गएको वैशाखमा यो फास्ट ट्र्याक, जसलाई हामी काठमाडौँ निजगढ फास्ट ट्र्याक द्रुतगति मार्ग भन्छौँ, त्यो नेपाली सेनालाई त्यसको व्यवस्थापन जिम्मा दिएको छ सरकारले। 5 महिना बितिसकेको अवस्था पनि छ र त्यो फास्ट ट्र्याक चाहिँ अहिले हाम्रो नेपालको राष्ट्रिय गौरवको अन्तर्राष्ट्रिय स्तरको सडक हो त्यो, होइन? त्यो 1 घन्टामा निजगढ पुग्ने त्यस्तो सडक, एकदम स्ट्रेट, कुनै चाहिँ त्यसमा चाहिँ कर्भ टाइपको सडक छैन त्यहाँ चाहिँ, होइन? अब त्यस्तो होला भनेर विभिन्न कर्भमा जाँदा भनेर हामीले त्यहाँ 79वटा पुल, हाई ब्रिज झन्डै झन्डै 70-80 मिटरदेखि 120 मिटरसम्मको पुलहरूको त्यसमा चाहिँ प्रोभिजन छ। त्यो पुल बनाउनु पनि छ। अर्को एउटा टनेल, होइन, झन्डै 9 किलोमिटर टनेलहरू छन् त्यसमा चाहिँ 76 किलोमिटर 2 पोइन्टमा चाहिँ नि 79 पुलको व्यवस्था र झन्डै झन्डै 9 किलोमिटरको चाहिँ टनेलको चाहिँ व्यवस्था त्यसमा छ। अब त्यो टनेल र ब्रिजको एक्सपर्ट नेपालमा छैन, होइन, हामीसँग त्यसको एक्सपर्टिज छैन, त्यसको चाहिँ विशेषज्ञ छैन। तर त्यो जिम्मा चाहिँ नेपाली सेना लगाएको अवस्था र नेपाली सेनालाई अहिले त्यसको लागि चाहिँ कन्सल्टेन्सी हायर गरेर र त्यसलाई चाहिँ जुन डिटेल प्रोजेक्ट रिपोर्ट हामी भन्छौँ डिपिआर, होइन, त्यो डिपिआर चाहिँ नेपाली सेनासँग पनि छैन र नेपाली सेनाले एउटा डिपिआरको बारेमा चाहिँ नि एउटा मूल्याङ्कन कमिटी बनाएको छ, त्यो डिपिआरलाई कसरी प्राप्त गर्ने विषयमा। र त्यो चाहिँ नि हाम्रो पूर्व सचिव वीरेन्द्र बहादुर देउवा संयोजक त्यसले चाहिँ कमिटी रिपोर्ट चाहिँ नि अब केही दिनमा त्यसको रिपोर्ट चाहिँ नि सायद चाहिँ सार्वजनिक पनि होला र त्यसको आधारमा त्यो मूल्याङ्कन भइसकेपछि अनि डिपिआर चाहिँ नि प्राप्त गर्ने प्रोसेस पनि सुरु हुन्छ। त्यस कारण चाहिँ यो नेपालको राष्ट्रिय गौरव योजना भएको हुनाले अहिले यसमा नेपाली सेना मात्र होइन, सबै नेपालका सबै मलाई एउटा गौरवको प्रोजेक्ट पनि हो। यो प्रोजेक्ट बनाउन सक्यो भने अहिलेसम्म नेपाली सेनालाई विकट ठाउँमा, म हिजो मात्रै कर्णाली कोरिडोरमा त्यसको अनुगमन निरीक्षणमा हेरेर आएको थिएँ, त्यहाँ पनि झन्डै झन्डै 196 किलोमिटर कर्णालीकै नदीको किनार किनार हुँदै चाहिँ सिमीकोटसम्म पुग्ने र त्यो मानसरोवरसम्म त्यसले चाहिँ एउटा बाटो जोड्ने, टिबेटको मानसरोवरसम्म बाटो जोड्ने चाहिँ नि यो जमुना ग्रह भन्ने भारतसँग जोडेको कैलालीमा छ, त्यहाँबाट झन्डै भारतीय पर्यटकलाई ल्याउने किसिमको त्यो पनि राष्ट्रिय गौरवकै चाहिँ सडक छ। त्यो सडक चाहिँ अहिले नेपाली सेनाले आफ्नै व्यवस्थापनमा त्यो काम पनि सम्पादन भइरहेको अवस्था मैले त्यहाँ देखेँ। त्यो सडकको सुरुवात चाहिँ नि 64-65मा सडक विभाग यातायात भौतिक मन्त्रालयले सुरु गरेको, तर त्यहाँबाट चाहिँ नसकेपछि अब सबै त्यो पुरै चाहिँ चट्टानै चट्टानको चाहिँ डाँडा काँडा काट्नुपर्ने र एकदमै स्लो पेसमा एउटा स्लो गतिमा गइरहेको अवस्थामा र त्यहाँको जनता पनि आग्रहमा पनि यो एकदमै ढिला भयो, जहिले पनि बजेट आउनु बजेट ल्याप्स हुने भन्ने हिसाबमा त्यो बेला पनि तत्कालीन सरकारले चाहिँ नि नेपाली सेना दिएको र अहिले उहाँहरूले झन्डै झन्डै 60 किलोमिटर 43 किलोमिटर बाटो सम्पन्न गरिसकेको छ। त्यो चाहिँ निकै अब केही महिनाभित्र नै त्यो चाहिँ नि भौतिक मन्त्रालयले हस्तान्तरण, सडक विभागले हस्तान्तरण गर्नेवाला छ उहाँहरूले। र 196 किलोमिटर चाहिँ नि 2 वर्षभित्र उहाँहरूले सक्याउने प्रतिबद्धता जाहेर पनि गर्नुभयो मैले त्यहाँ जाँदाखेरि। र अहिले चाहिँ त्यो काम पनि एकदम द्रुत गतिमा भइरहेछ र केही केही आइल्यान्ड ब्याङ्क कुराहरू चाहिँ उहाँहरूको भनाइ पनि हामीले सुने। अझ यसलाई चाहिँ नि अझ बढी चाहिँ नि दुर्घटनाबाट ग्रस्तबाट चाहिँ बचाउने हो भने यो हाई उसमा भन्दा पनि नदीकै किनारमा सबै लान सक्यो भने यसले एउटा पैसा पनि बच्छ, सुविधा पनि हुन्छ र एक्सिडेन्ट हुने सम्भावना पनि कम हुन्छ भन्ने कुरा पनि उहाँले राख्नुभयो। त्यसमा पनि अब हामी त्यसमा हिजो मैले माननीय त्यही क्षेत्रका बाजुराका माननीय बद्री पाण्डे, राष्ट्रिय योजनाको सेना सम्बन्ध हेर्ने चाहिँ उहाँ माननीय प्रोफेसर हिरेन्द्र प्रधानलाई पनि साथमा लिएर त्यसको हामी अनुरोध गरेर आएको थियौँ गत हिजो चाहिँ। यिनै कुराहरू होइन।
त्यसो भए यो चाहिँ फास्ट ट्र्याकमा ठ्याक्कै हामीले कति वर्ष बनाउन सक्छौँ?
फास्ट ट्र्याकको चाहिँ कार्य अवधि 4 वर्ष हो होइन, 76.2 किलोमिटर बाटो हो यो होइन। यसमा 99वटा चाहिँ हाई ब्रिज पुलहरू छन्। यो स्ट्रेटै हुन्छ, यो चाहिँ एकदम 1 घन्टाभित्र चाहिँ नि 120 किलोमिटर द्रुतले गर्दै दौड्ने त्यहाँ गाडीहरू होइन। त्यसको इम्प्याक्ट चाहिँ नि त्यसले एउटा ब्रेक मार्छ भने इम्प्याक्ट धेरै पर्छ, त्यो इनर्सिया मोसन भन्छौँ हामी होइन। त्यसले रोक्न साथै त्यसले धेरै चाहिँ इनर्जी चाहिँ त्यहाँ त्यो सडकलाई तान्नु खोज्छ। त्यो इन्टरनेसनल स्ट्यान्डर्ड भनेको के भने त्यो नबिग्रिनुलाई चाहिँ नि एकदम इम्प्याक्टबाट चाहिँ नि बचाउनलाई पनि त्यसको एकदम क्वालिटीमा चाहिँ अन्तर्राष्ट्रिय स्तरकै क्वालिटीको सडक नेपालमा पहिलो पल्ट बन्नेछ। यसमा क्वालिटीमा कम्प्रोमाइज हुँदैन र यसमा समय पनि कम्प्रोमाइज हुँदैन। हामी 4 वर्षभित्र सक्याउने प्रतिबद्धता चाहिँ नेपाली सेनाले जाहेर गरेको छ। र केही दिन अगाडि मात्रै राज्य व्यवस्था विकास र विकास समिति यो फास्ट ट्र्याकलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याएर हामी सहयोग गर्छौँ र सम्पूर्ण मान्यले चाहिँ यसको एप्रिसिएसन गर्ने नेपाली सेनालाई जुन जिम्मा दियो यो साह्रै राम्रो हो र यो काम चाहिँ फास्टली भइरहेछ। र त्यहाँ अहिले 5वटा पोइन्टमा पाँच एकदम गर्नु पुरानो छ, 5वटा ठाउँमा उहाँ डिप्लोइमेन्ट भइसक्यो, त्यसको चाहिँ प्रिलिमिनरी काम सब भइसकेको छ।
उसो भए नेपाली सेनाले यो एकदम राम्रोसँग पुरा गर्न सक्छ।
अब खालि चाहिँ नि यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरकोलाई चाहिँ हामीसँग मैले भने टनेल र ब्रिज एक्सपर्टहरू नेपालमा छैन, विशेष गरी त्यो हामीले बाहिरबाट ल्याउनुपर्छ र त्यसको लागि चाहिँ अब प्रक्रियाहरूको अगाडि काम बढाउने काम चाहिँ अगाडि भइरहेछ।
त्यसो भए म रक्षा मन्त्रीज्यू, नेपाली सेना विकास निर्माणमा सक्षम भएको हो अब?
एकदम सक्षम छ नेपालले। अब तपाईँ भने जुरेको घटना हेर्नुहोस् होइन, अहिले जहाँ जहाँ ठेकदार पुग्न सक्दैन त्यो ठाउँमा सब नेपाली सेना गरेको रहेछ। अब त्यो कर्णाली प्रोजेक्ट पनि धेरै छ, त्यहाँ ठेकदारले एउटा ब्रिज लिएको 4 वर्ष भइसक्यो, त्यो ब्रिज चाहिँ अहिलेसम्म कम्प्लिट भएको छैन। फेरि अर्को ठेकदार दिइसक्यो, ऊ पनि आइरहेको छैन अरे। भनेपछि त्यहाँको जनताको होइन त्यो यो खुलालको जनता र अर्को चाहिँ यो धोलाचोक जनताले हामीले त्यही भन्यो, यो पनि नेपाली सेनाले दियो भने कमसेकम ब्रिज चाँडै बन्छ भन्ने हिसाबमा उहाँहरूले हामीले लेखाइदिनु रहेछ नेपाली सेनाबाट गरोस् भनेर। अब हामी सम्बन्धित निकायसँग समन्वय गरेर त्यो ब्रिज यदि नबन्ने हो भने, नबनाउने हो भने त्यो ठेकेदारले हामी त्यो पनि नेपाली सेनालाई चाहिँ
जस्तो छोटै छोटै समयमा यहाँले जानकारी दिए, अब छोटै समयमा त्यो चाहिँ राजमार्ग निर्माण कर्णाली कर्णाली रोडलाई चाहिँ जिम्मा दिने भनेर निर्माण सम्पन्न गरिसक्ने र त्यसलाई जिम्मा दिने भनेको छ। र त्यो पुल निर्माण गर्नका लागि त अत्याधिक समय र अत्याधिक खर्चिलो पनि छ। त्यत्रो त्यो कर्णाली नदी छ बिचमा, त्यसलाई चाहिँ नेपाली सेनाले कति समयसम्म यद्यपि नेपाली सेनाले जिम्मा पायो भने कति समयसम्म चाहिँ पुरा हुन सक्छ?
नेपाली सेनाले हिजो हामीलाई त्यहाँ प्रेजेन्टेसन गरेको अनुसार चाहिँ नि उहाँहरूको दुईवटा रिक्वेस्ट थियो। एउटा त्यो माथिबाट एलिमेन्ट जुन सडक बिहाल बनाएको त्यसलाई त्यो एलिमेन्टलाई चेन्ज गर्नु राम्रो हो, त्यो चाहिँ करिडरकै रूपमा तल नदीकैबाट किनार गर्नु सबभन्दा राम्रो, दुर्घटना पनि हुँदैन। र त्यो माथि भयो दुर्घटना पनि झन्डै झन्डै कर्णालीको पारै पुगिन्छ त्यो घटना चाहिँ, त्यो कुनै बस खस्यो भने होइन त्यसले धेरै क्षति हुन्छ होइन। र त्यो धेरै लामो पनि झन् 70 किलोमिटर लामो पनि छ, त्यस कारण त्यो तलबाट लग्यो 4.5 किलोमिटर त चाहिँ त्यसमा अझ कम हुनसक्छ होइन, पैसा पनि बच्ने, दुर्घटनाबाट पनि बच्न सक्ने र त्यो अलिक सहज पनि हुन्छ भन्ने हिसाबमा उहाँको एउटा आग्रह छ। त्यो एउटा चाहिँ एरेन्जमेन्ट चाहिँ सम्बन्धित निकायसँग अनुरोध गरेर त्यसलाई चाहिँ गरिदियो भने अझ फास्ट हुन्छ काम भन्ने उहाँको रह्यो। अनि दोस्रो उहाँहरूको के थियो भने यो पुलहरूको बारेमा पनि उहाँले त्यही भन्नुभयो, यो पुल चाहिँ अब हामी आफैले हामी बनाउँछौँ भन्न मिल्दैन, यो सडक बिहारले काम गरेको हुनाले त्यो पनि अब नेपाल त्यहाँको जनताको यदि आग्रह छ भने यो राष्ट्रिय योजना आयोगबाट समन्वय गरेर त्यो पुल बनाउने काम हामीलाई जिम्मा दियो भने
उसो नेपाली सेनाले कुन कुन प्रोजेक्ट गरिरहेको छ, परियोजना कुन कुन के के गरिरहेको छ विकासको लागि सेनाले?
अहिले त फास्ट ट्र्याक र करिडोर कर्णाली करिडोर नै हो अहिलेको चाहिँ
दुईटा।
मन्त्रीज्यू, यो सेनालाई यसरी बिजनेसमा लगाउनु चाहिँ ठिक हो र? यो पुल बनाउने, बाटो बनाउने, यो बिजनेसको रूपमा लगाउनु।
होइन। यो सेनाले बिजनेसलाई, सेनालाई वास्तवमा सेनाको पहिलो प्रमुख काम भनेको राष्ट्रिय अखण्डता, राष्ट्रियता सार्वभौमत्व बचाउनु नै हो उहाँको होइन, त्यो हाम्रो प्रायोरिटी नै हो होइन। तर विकट ठाउँमा जुन समय जस्तै अब अस्ति नै भने बाढी गयो, त्यो कसले कामै गर्न सकेन, त्यो कसले गर्न सक्छ, नेपाली सेना गर्न सक्छ भन्ने एउटा चाहिँ निर्णय भयो, त्यो गर्यो, सम्पन्न गर्यो होइन। अब जुरेमा त्यत्रो घटना घट्यो होइन, अब ताल फुट्ने बेलामा उहाँहरूले चाहिँ मतलब यसको चाहिँ लेभल घटाएर देखाइदियो भनेपछि त्यस्तो ठाउँहरू चाहिँ जहाँ राष्ट्रिय सङ्कट पर्छ त्यो राष्ट्रिय सङ्कट परेको ठाउँमा सेनाले मात्र गर्न सक्छ भन्ने एउटा चाहिँ मान्यता पनि रह्यो र उनीहरूले काम गरेर आफ्नो सफलता देखाएको अवस्था पनि छ। त्यस कारण यी कामहरू चाहिँ नेपाली सेना दिने सम्पूर्ण ठेकाहरू नेपाली सेना सम्पूर्ण विकास काम नेपाली सेना दिने मात्रै होइन, त्यस्तै निड अनुसार राष्ट्रको निड अनुसार चाहिँ दिने र दिइ पनि रहेको छ। हामी कहाँ मात्र होइन, इभेन अमेरिकाको युनाइटेड स्टेट्स अमेरिकामा पनि ठुल्ठुलो चाहिँ राष्ट्रिय योजनाहरू सेना दिएको चाहिँ उदाहरण त्यहाँ पनि छ।
त्यो विश्वविद्यालय खोल्न लागेको सेनाले विश्वविद्यालय खोल्ने भनेर प्रस्ताव गरेको छ नि रक्षा मन्त्रालयमा त्यो प्रस्ताव गरेको हो।
हजुर, ए छैन छैन, त्यो छैन।
मन्त्रीज्यू, यहाँले अहिले
तपाईँलाई ब्रिफिङ गरेको विश्वविद्यालय खोल्नलाई तपाईँलाई ब्रिफिङ गरेको हो, त्यो माग गरेको हो।
हजुर, ए त्यो छैन, विश्वविद्यालयको बारेमा ब्रिफिङ भएको छैन होइन। र उहाँहरूको हस्पिटलको बारेमा त हस्पिटल चलिरहेको छ उहाँहरूको होइन, पहिले पनि थियो। र मैले चाहिँ के अनुभव गरेँ भने यो देख्दाखेरि अब यत्रो चाहिँ राष्ट्रिय भनौँ अहिले नै नेपाली सेनालाई जिम्मा दियो फास्ट टाइम, तर नेपाली सेनासँग त्यो हाई चाहिँ ब्रिजहरू होइन, हाई अल्टिट्युड ब्रिजहरू होइन, टनेल त एक्सपर्ट त छैन, त्यो त हामीले फेरि विदेशी नै गर्नुपर्छ, विदेशबाट नै। र मैले के प्रस्ताव गरेँ, थुप्रै चाहिँ नेपाली इन्जिनियरहरू विदेशमा पनि हाई ब्रिज टेक्नोलोजीमा यो चाहिँ टनेल टेक्नोलोजी काम गरेको अवस्था उहाँहरूलाई चाहिँ युएनडिपी अन्तर्गत एक्सप्याट्रिएट प्रोग्राम भन्छ, जसलाई चाहिँ युनाइटेड नेसनले स्पोन्सर गरेर नेपालमा पठाउने, त्यो काम चाहिँ यहीँ नै राख्ने त्यस्तो योजना पनि छ। त्यो हिसाबमा ल्याउँ र यहाँ भएका एक्सपर्टलाई पनि एउटा राष्ट्रिय यो राष्ट्रिय चाहिँ प्रायोरिटी योजना भएको हुनाले यहाँ पनि विभिन्न मन्त्रालयहरू सबै मिलेर चाहिँ यसलाई चाहिँ हामीले सम्पादन गर्नुपर्छ। नत्र क्वालिटीमा कम्प्रोमाइज गर्न मिल्दैन, समयमा कम्प्रोमाइज गर्न मिल्दैन भन्ने हाम्रो भनाइ छ। त्यस कारण 4 वर्षभित्र त्यो सकाउनु पर्ने। अघि उहाँले भने चाहिँ त्यो 196 किलोमिटरको चाहिँ कर्णाली कोरिडोर चाहिँ 2 वर्षभित्र सिमीकोट पुग्छ र त्यो पुरा हुन्छ।
मन्त्रीज्यू, यहाँले अघि कुरा उठाइहाल्नुभयो, राष्ट्रिय अखण्डताको विषयमा नेपाली सेना एकदम अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा आइराखेको छ। जसरी बेला बखतमा हाम्रो देशमा भइराखेको सीमा विवादहरू हुन्छ र यसरी सुदूरपश्चिममा पनि त्यस्ता विवादहरू देखिएका छन्, यस्तो क्षेत्रमा नेपाली सेना अग्रणी भूमिका निर्वाह गर्न नसक्नुको कारण के होला?
यसमा यसो हुन्छ, त्यो नेपाली सेनाले डाइरेक्ट त्यसमा हात हाल्ने होइन। सबभन्दा पहिला त्यस्तो कुराहरू उठ्न साथै नेपाल सरकारले सम्बन्धित राष्ट्रसँग, चाहे त्यो भारतसँग होस् चाहे चाइनासँग होस्, डिप्लोमेट लेभलमा त्यो कुराकानी बढाउनुपर्छ र परराष्ट्र मन्त्रालय मार्फत यदि त्यो कुरा सही हो भने त्यो बारे जानकारी प्राप्त गरेर त्यो के हो भन्ने विषयमा छलफल गराउनु र त्यसपछि त्यहाँबाट छलफल टुङ्गे विवाद चर्कै रहेको अवस्था मात्रै सेनाको प्रयोग गर्ने, त्यो अन्तिम हतियार हो सेना भनेको। सेना पहिलो हतियार होइन, पहिले त के वार्ता नै हो होइन, पहिले त कुटनीतिक प्रयास नै हो, त्यहाँ कुटनीतिक प्रयास नै हुनुपर्छ
तर अरू देशको तुलनामा त सेनाहरू परिचालन गरिराखेकै हुन्छन्। जस्तो पूर्वाञ्चलमा जुन भइराखेको घटना छ, भारत र चाइना बिचको जुन विवाद चर्किराखेको छ, यहाँले थाहा पाइराख्नु भयो होला। त्यसै गरी सुदूरपश्चिमाञ्चलमा
लोकतन्त्रको समस्या समाधान भइसक्यो।
होइन।
होइन, त्यो होइन, त्यस्तो किसिमको घटनामा त हाम्रो स्तरहरू हुनु पर्यो नि।
त्यसमा पनि त्यही भयो भने सुरुमा त्यस्तो भयो, पहिले त के भने डिप्लोमेटिक च्यानलबाट चाहिँ कुटनीतिक प्रयास असफल भएपछि त्यो प्रयोग हुन्छ, तर हामी कहाँ त्यो भएकै छैन। त्यस कारण त्यसमा चाहिँ नि सरकारले त्यस्तो छ भने सरकारले कुटनीतिक प्रयासबाट चाहिँ त्यसलाई टुङ्ग्याउने, किन हाम्रो सेना हामीले रक्षा गर्नुपर्छ। त्यो रक्षा गर्ने क्रममा चाहिँ कुटनीतिक प्रयासमा असफल भएको अवस्थामा सेनालाई निर्देशन दिने हो, नेपाली सेनाले रक्षा मन्त्रालयले।
सिमानामा जस्तो मान्छे मरिरहेको हुन्छ गोली खाएर होइन, अब सिमाना पनि मिचिरहेको हुन्छ, त्यति बेला सेना अर्थात् नेपाली सेना चुप लागेर बस्नु अर्थात् सरकार नै चुप लागेर बस्नु कतिको जायज हो?
होइन, त्यस्तो चुप लाग्दो अवस्था छैन। जस्तै हामीले पहिले पनि हेऱ्यौँ सेना मर्न त्यहाँ जनताको चाहिँ त्यहाँ आन्दोलन पनि भयो, त्यस सरकारले पहल गर्यो र त्यसलाई चाहिँ नि नेपाल सरकारले इन्डियन एम्बेसी मार्फत पनि त्यो कुराहरू पुर्याएकै छ, त्यो पुर्याउनै पर्छ। त्यो डिप्लोमेटिक च्यानल भने त्यही हो, हामीले बोल्नुभन्दा सरकारको चाहिँ त्यो सम्बन्धित निकायले चाहिँ पहल गर्नुपर्छ नै, त्यसको एउटा नियम हो।
मन्त्रीज्यू, यो तपाईँले नयाँ सुरक्षा नीति बनाउँदै हुनुहुन्छ, कस्तो बनाउँदै हुनुहुन्छ सुरक्षा?